नमस्कार, हामी दुईजना विश्व साइकल यात्री। हामी आश्चर्यमा पऱ्यौँ। विश्व साइकल यात्रा गर्दै आयरल्यान्ड आइपुगेपछि आयरल्यान्डको जङ्गलमा 20 वर्ष 22 वर्षदेखि 20-22 जना नेपाली कामदार श्रमिकहरू त्यहाँको ठुलो एउटा नर्सरी फार्ममा काम गरिरहेको अवस्थामा भेट्यौँ। हाम्रो अगाडिको भिडियोमा हामीले क्यानाडामा रहेको नेपाली पशुपतिनाथ मन्दिर देखाएको थियौँ भने र हामीसँग निरन्तर जोडिँदै जानुहोला र अर्को हप्ता फेरि यसको दोस्रो भाग देखाउनेछौँ हामी। आयरल्यान्डको राजधानी डब्लिनलाई छोडेर डब्लिनबाट दक्षिणतर्फ पर्ने टिपरेरी भन्ने एउटा सानो गाउँमा आइपुगेको छौँ, जहाँ धेरै नेपालीहरू यहाँ कामदार हुनुहुन्छ, यहाँको नर्सरीमा र यहाँको गोदाममा काम गर्नुहुन्छ। हामी त्यतातर्फ बढ्दैछौँ।
ल, हामी यहाँ आइपुग्यो कर्कबाट। उहाँसँग अस्ति लिमरिकमा पनि भेट भएको थियो,
हो।
त्यही पनि छोटो परिचय।
नमस्कार, म चाहिँ माधव चौधरी। अब तपाईँहरूलाई आयरल्यान्डमा र यो आयरल्यान्डको पनि टिपरेरीमा चाहिँ तपाईँहरूलाई धेरै धेरै स्वागत छ। अस्ति हामी लिमरिकमा पनि भेट भएको थियो। आज चाहिँ तपाईँहरूलाई यहाँ हामीलाई स्वागत गर्न पाउँदा खुसी छौँ हामी।
धन्यवाद धन्यवाद। यता दाइ हुनुहुँदो रहेछ,
नमस्ते, मेरो रिबहादुर गुरुङ, चितवन मेरो।
चितवन घर।
हजुर,
कति भयो त आयरल्यान्ड चाहिँ?
आयरल्यान्ड आएको 2.5 वर्ष भयो यहाँ।
यो चाहिँ के नर्सरीको?
होइन, यो चाहिँ नर्सरी होइन, यो चाहिँ टिम्बर फ्याक्ट्री हो।
तपाईँहरू पनि नर्सरीमा हो त होइन? ए ए
टिम्बर फ्याक्ट्रीमा यहाँ चाहिँ टिम्बरहरूको प्रोडक्सन हुन्छ भनौँ न।
हजुर हजुर। कतिजना हुनुहुन्छ तपाईँहरू यहाँ नेपाली चाहिँ?
हामी काम गर्ने नेपाली दुईजना, अब आइरिस दुईजना छ, चारजना।
ए जम्मा चारजनाले यत्रो फ्याक्ट्री है हान्नुपर्छ।
टिम्बर दाउरा खास यो फ्युलको लागि नै हो।
हजुर हजुर।
हामी टिपरेरी आएर यहाँ घरमा आइपुग्यौँ। उहाँहरू हुनुहुन्छ। अस्ति लिमरिकमा तिजको कार्यक्रममा पनि भेट भएको थियो दिदीलाई।
त्यही भएर
अनि हजुरको शुभ नाम एकचोटि फेरि भनिदिनु न।
मेरो नाम राजकुमार महर्जन, म थानकोटबाट होइन।
हजुर।
म चाहिँ शान्ति महर्जन गर भन्नु पऱ्यो।
होइन ठिकै छ।
हजुर दुवैजना नर्सरीमा?
हजुर, नर्सरी, हामी यहाँको फ्यामिली सबै नर्सरीमा हो।
ए कतिजना हुनुहुन्छ त्यहाँ नर्सरीमा?
यहाँ एबाउट चाहिँ 6-8 फ्यामिली छ हामी।
ए हामी त्यो अस्ति देख्नुभयो होला नि एकजना दाइका चाहिँ भन्नुहुन्थ्यो अन the way त्यो लिमरिक जाने बेला थर्लेसमा थियौँ एक दिन
देखेँ, उहाँ पनि हामीसँगै काम गर्ने हो। अन्त तपाईँहरू आउँछ कि भनेर मैले दाइलाई फोन गर्दाखेरि चाहिँ तपाईँहरू जानु भइसक्यो भनेर भन्नुभयो क्या। त्यही भएर मैले सोधेको थिएँ यता आएको भएदेखि अब फेरि यस्तो बिहानमा
ए
होइन, त्यहाँबाट हामी लिमरिक जानलाई एक दिन बसेको हो त्यहाँ।
हामीलाई खाना खुवाउने फुर्सद थिएन बेलुका। हो,
अब
तपाईँहरू उता फर्लेसमा दाइको रमेश दाइको पनि बस्नुभयो?
रमेश दाईकोमा हो हो हो।
हजुर त्यो हामी कार्लोबाट निस्केपछि 139 किलोमिटर थियो, अनि 139 त एक दिन पुग्न सकिन्न, त्यहाँ माथि उकालै उकालो।
ए
अनि दाइ कहाँ एक दिन बसेर अब
अब तपाईँहरू यहाँबाट कहाँ जानुहुन्छ त? मनाली भोलिको
फोनमा कुराकानी भइरहेको छ।
गलवे या स्लाइगो।
उहाँहरूले त्यो उ गर्दैन अरे क्या, साइड अब कता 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 कता।
गोलवे स्लाइगो, गोलवे अलिक टाढो छ कि यहाँबाट, गाडीमै 1.5 घन्टा लाग्छ।
हजुर
बस्नु बस्नु।
त दिनभरिमा भ्याउनुहुन्छ हुन्न होला नि?
फर्सी पनि
सबै फलाउनु भएको।
फर्सी साग घरकै हो।
यहीँ उमार्नु भएको छ। यो पालुङ्गोको साग पनि यहीँ, यो पनि यहीँ उमार्नु हो।
यही अकबरे खोर्सानी खानुहुन्छ कि खानुहुन्छ यो यहीँ फलाएको मैले,
ए गाउँमा भनेको गाउँको विशेषतै।
यही त हो नि अर्ग्यानिक भाइ।
अनि
त्यत्रो दिदी ड्युटी गरेर आएर धेरै दुःख गर्नुभएछ
यो भयो
यति अर्ग्यानिक
यहाँहरूले।
त्यति छैन, पाउँदैन।
त अहिले नेपालमै पाउन छोडिसक्यो।
नेपालमा त अर्ग्यानिकको नाममा बिजनेस छ क्या
त्यही हो, सबै ठाउँमा अर्ग्यानिक सब भने हुन्छ।
हामी भाइ थानकोटमा तरकारी किनेर खानु पर्दैन हाम्रो
थानकोटमा। अहिले त अब सक्यो होला छ र
सब यो फर्सी साग ल हेर्नु।
छ, हाम्रो छ भाइ, हाम्रो त
तरकारी गर्ने। ए होइन हजुर भयो।
ल यो चाहिँ आजको खाना खान गइरहेका छौँ।
तन्नै छ, जग्गै जग्गा हो भाइ।
यहाँ दिदीले मिठो बनाउनु भएको छ।
हामीलाई
खानु चाहिँ केही भएन।
धन्यवाद
थाहा पनि थिएन उहाँहरूले खाना बनाइराख्नु भएको छ भनेर। अस्ति तिजमा लिमरिकमा भेटेको, अनि हामी आउँदैछौँ भन्ने थाहा पाएपछि यहाँ खाना बनाएर यता खाना खाने भनेर उ गर्नुभएछ। धेरै धेरै धन्यवाद दिदी यो मायाको लागि।
त्यही त भाइहरूलाई नि नेपालदेखि यस्तो गर्न आउनु भएको छ, यो त ठुलो काम हो भन्ने जस्तो लाग्छ हामीलाई चाहिँ। यो सब जो कोहीले पनि गर्नु सक्दैन नि त, त्यही भएर
धन्यवाद दिदीलाई। ल यहाँलाई
नेपालमा आज साउन 15 रहेछ खिर खाने दिन, त्यो त
अनि
यसमा होला।
थाहा पनि थिएन, याद पनि थिएन।
भर्खर यहाँ दिदीले भनेपछि पो त ल हेर्नु
खिर बनाएर राख्नु भएको रहेछ।
यत्रो खिर।
यहाँ टन्न खाना खाइयो। खिर।
अब घरमा भइदिए साउन 15 भन्ने थाहा हुन्थ्यो, तर दिदी कहाँ आएर घरै आए जस्तो भयो यहाँ आएर। आज एउटा चाड पनि मनाइयो।
हाम्रो नेपाली भाइ माधव हो उहाँको नाम। उहाँ यो मुढा काट्ने ठाउँमा उहाँको एउटा डिपार्ट भनौँ यो। यसबाट ठुला ठुला रुखलाई सानो सानो पिसमा कटिङ गरेर पठाइन्छ। र डब्लिनबाट 200 250 किलोमिटर पर एउटा जङ्गलमा दुईजना नेपाली दाजुभाइ मात्रै बसेर यो जति रुखहरू काटेर चाहिँ 2-4 महिनामा थुपारिएको छ, त्यो देख्दाखेरि हामी एकदम अचम्म पऱ्यौँ, आश्चर्य पऱ्यौँ। कति मेहनती छन् नेपाली हातहरू विश्वमा जहाँ पुगे पनि नेपाली पसिना, नेपाली हातहरू असाध्यै मेहनती छन्। हामी यो जम्मा अब यसरी बेल्टबाट यो फेरि टुक्रा टुक्रा भएर उता जाँदैछ र यसरी यो बोरामा भरिन्छ। अनिखेरि यो निश्चित ठाउँमा जहाँबाट अर्डर आएको छ त्यहाँ बोरामा प्याक गरेर पठाइन्छ। यो जति पनि यहाँ फ्याक्ट्रीभरि देखिन्छ यो सबै यो उहाँ अर्को एकजना नेपाली हुनुहुन्छ, दुईजनाले कटिङ गरेर थुपारेको काठका टुक्राहरू। यी यति मेहनती छन् कि हाम्रा नेपाली दाजुभाइहरू यो संसारमा हामीले धेरै ठाउँमा देख्यौँ। यदि अवसर उहाँहरूले नेपालमा पाउनु भएको थियो भने हाम्रो देश कस्तो हुन्थ्यो होला भन्ने पनि लाग्छ। यो जुन टाउकोमा एउटा रातो दुईपट्टि कानमा लगाएको देखिन्छ, यो लगाएपछि एउटा छिसिक्क पनि केही पनि आवाज आउँदैन। र उहाँहरूको एउटा कुराले हामी एकदमै भावुक भएको थियौँ कि केही पनि आवाज सुनिँदैन, एकअर्काले बोलेको पनि हुँदैन, एउटा आवाज केही पनि आउँदैन। जब खाना खाने खाजा खाने बेलामा घरमा आएर कानबाट त्यो फुकालिन्छ, असाध्यै आनन्द आउँछ, एकदमै रमाइलो लाग्छ भन्नुभएको थियो। त्यो कुराले एकदम भावुक बनायो। यस्तो सहेर नेपालीहरूले यसरी काम गरिराख्नु भएको छ, तर पनि उहाँहरू खुसी चाहिँ खुसी नै हुनुहुन्छ। र अर्को एउटा अचम्मको कुरो चाहिँ नेपालीलाई यति विश्वास गरेका छन् संसारमा कि यहाँ ड्युटीमा आउने, फिङ्गर गर्ने या हाजिरी गर्ने केही छैन। उहाँहरू ड्युटीमा आफ्नो टाइममा निस्किने, खाना खान आफ्नो टाइममा आउने अनि बेलुका आफ्नै टाइममा घर फर्किने। र यो अगाडि देखिराखिएको चाहिँ यो मलहरू हो, काठको भुसको मलहरू थुपारिएको छ यहाँ। र यी साउले नेपालीलाई त्यसै विश्वास गरेका छैनन्, उहाँहरूको मेहनत र परिश्रमले गर्दा हो।
उहाँ चाहिँ अब यो गोदाम भनौँ, काठ गोदामको ओनर हुनुहुन्छ। Your good name please?
Frank Alley. Frank Alley.
Frank Alley. So how long you are doing this factory?
This factory began with my father about 25 years ago.
Oh, okay.
And I have a working relationship with people from Nepal for more than 20 years now. I joined the business 23 years ago.
So you have nursery also, right?
I also grow trees and shrubs and plants for a living, yeah.
There maybe 8 or 10 Nepalese work in nursery, yeah?
At the moment, there's 14 from Nepal working for me.
14. Okay. So for this timber, you have to make some kind of contract with government, like
Replant and thin forestry. Yeah, no, there's a lot of contracts with private forestry owners.
private forestry.
That's basically who I work with. A little bit also with Coillte, but mostly private forestry owners.
He is my another friend. We are two person.
Hi, pleased to meet you. I got to meet you, yeah.
Yeah.
So, listen, enjoy the rest of what you're doing is very impressive.
Thank you.
Enjoy the rest of your travels, and I hope you stay safe. And when do you plan to get back to Nepal?
Maybe it takes another 10 months because from here we are heading to Canada, and then after from Canada we are planning to visit.
Ever? Yes.
10 countries of South America.
They are working for you for 20 years.
For 20 years, we have a relationship with people from Nepal now, and it has grown that the second generation are here.
Wow. Yeah.
If you have any problems, during your travels, I've happened to travel quite a bit in Ireland, so let me know if you run into problems, and I'll have a friend somewhere, you know.
Wow, so nice of you. So nice of you. Thank you.
Yeah.
Nepali World Service.
And that's on, is that on Facebook as well as YouTube?
This is YouTube.
Yes. But is that possible on Facebook also?
Yeah.
Right. And what's it called? Okay. Thank you very much.
Thank you.
Guys, enjoy your stay. Where do you go to next? In Ireland?
From here, Galway.
Galway, very nice, very nice. The hostel. KIA.
होस्टेलमा राखिदिनको लागि फोन गर्दै हुनुहुन्छ उहाँले। त्यहाँ अर्को एक ठाउँमा नि फोन गरेको, त्यहाँ चाहिँ खाली रहेछ।
Accommodation in Galway, okay?
गल्वेको लागि उहाँले लेखेर दिन लाग्नु भएको छ।
What dates are you going to be in Galway?
Tuesday, this Tuesday.
What's your first name?
First name?
I will write for you.
Spell it. Write down both names there for me.
Okay.
Today it's so we have to meet him and we have to tell him your name.
Yeah. Yeah.
Okay.
दिउँसोको 1 बजे लन्च ब्रेकमा
1 बजे फेरि अहिले त्यो हतार जान हतार हुन्छ
Lunch
टक्क लाएर।
फेरि।
कति बेर हुन्छ ब्रेक? 45 मिनट है?
म सुरु गरेँ
हस्।
45 मिनट हो, अब यता उता गर्दा गइसक्छ।
त्यहाँ
यहाँ तपाईँले काम गर्ने ठाउँमा चाहिँ तपाईँ मात्रै हो कि अरू पनि हुनुहुन्छ?
वेल चाह्यो भने म अर्को मान्छे ल्याउँछु, अब चाह्यो भने मसँग त एकजना पोर्चुगलको चाहिँ नाम छ। यो चाहिँ नि ओक ट्रिज भयो होइन।
हजुर।
पछाडिको क्रिसमस ट्री यो
यो अब के गर्ने दाइले, के गर्ने यहाँ? गोडमेल गर्ने, काटकुट काटसाट गर्ने
गोडमेल यो काँटछाँट गर्ने, काँटछाँट गर्ने होइन। गोडमेल भनेको त्यस्तै हो, अब ट्र्याक्टरले भरेर गर्ने हो क्या होइन।
गर्छ, त्यही लामो लामोहरू काट्ने ओर्ने।
लामो लामो अब यो उता देखाउँछु नि, यही भएन। यो त यो
के गर्छ यो? फ्रुट्सहरूको हो कि?
होइन होइन, यो यस्तै ठुलो ठुलो हो
ए, जुन त्यहाँ कटिङ भइरहेछ
होइन, त्यो पनि हो, त्यो
त्यो होइन होइन,
त्यो
पनि हो,
त्यो पनि हो।
पनि छ त्यसमा।
त्यो पनि हो। यो चाहिँ नि मोस्टली चाहिँ नि राम्रो राम्रो यो चाहिँ नि जस्तै घर बनाउँछ कुनै बाटो रोड छेउछाउमा रोप्ने होइन।
के को लागि प्रयोग हुन्छ यो चाहिँ खास?
रोप्ने, त्यो कुनै अघि जस्तो फ्युल निकाल्न युज गर्ने।
यो रुख चाहिँ योहरू चाहिँ होइन अलि बलियो बलियो रुखमा पर्छ। अनि
यो रुखै बिक्री हुन्छ यो जरै समेत प्लान्टै?
रुखै हो एकदम।
त्यो त्यहाँ काटेर त्यो गरिराखेको चाहिँ फ्युलको लागि रहेछ होइन,
त्यो चाहिँ नि हिटिङको लागि भनौँ, फायर हाउसको लागि भनौँ न,
फायर हाउसको लागि। ए,
त्यसको लागि हो यो चाहिँ नि होइन। यो
भनेपछि यहाँ धेरै थरी प्रयोगको लागि रहेछ।
होइन, यो नर्सरीको लागि मात्र भयो। यो खाली जग्गा सबै यहाँको चाहिँ काटेर सबै त्यही लगेको हो होइन। यहाँ चाहिँ प्लान्टिङ भइसकेको छ अहिले। यहाँ स्प्रुसहरू चाहिँ नि के हाम्रो नेपालमा पाइन भन्छ नि सल्लो, उनीहरू अहिले रोपिसकेको छ।
ए, अँ, सल्लो।
अहिले चाहिँ यो जुन पहिला रोपेको चाहिँ एस भन्ने रुखहरू छ उनीहरू त्यो चाहिँ अहिले यो युरोपियन युनियनले चाहिँ ब्यान गरिसकेको छ।
ए,
अहिले चाहिँ नि अर्को अर्कै आएको छ।
किन?
यो चाहिँ नि त्यसमा डिजिज फेल भएर फेरि जस्तो कि अब त्यो रोगहरू होइन,
ए ए,